चाहिँ उता सल्यान रुकुमतिर एउटा दुःखद निधन भयो हजुरबुवाको। अनि हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यता ठिक, सब ठिकै छ। आज चाहिँ घटस्थापनाको दोस्रो दिन, 7 गते, असोज 7 गते हो आज चाहिँ। हामी चाहिँ आज बिहेको तयारीमा जुटिसकेका छौँ, बहिनीको पितृ पसाइको तयारीमा जुटिसकेका छौँ। आज चाहिँ हाम्रो रोटी हाल्ने छ। रोटी अनि अब रोटीको प्रकारहरू धेरै हुन्छ नि त, रोटीको प्रकारहरूमा हाल्न जुटिसकेका छौँ। हिजो चाहिँ अलि ढिलो सुत्या, यो कार्ड यत्रो आएको थियो हिजो, अनि यो कार्ड बनाउनलाई टाइम लाग्यो एकछिन, साँझ सुत्नुभन्दा अगाडि बनाएको। अनि त्यस पछाडि रोटी हाल्न बिहान नै उठ्यौँ, बिहान 4 बजे उठेको, पिठो मुसी सुसी सबै रेडी भइसक्यो। म चाहिँ एकछिन तल आएको, माथि भान्सामा हुनुहुन्छ ठुलमम्मीहरू, अन्टीहरू सबै, दिदीहरू सबै आउनुभएको। म चाहिँ त्यहीँ जाने हो, बाबु सुत्या एकछिन। हामी चाहिँ काम सुरु भइसक्यो यहाँ रोटी हाल्न। यहाँ चाहिँ आगो बाल्न सुरु भइसक्यो। यहाँ सरकारले यति छिटो उठिसक्नुभयो, सुत्दिने एकछिन भनेको। त कहाँ आएस् त फेरि यहाँ?
परीक्षा होला हे बाबु।
हामीले भन्थ्यौँ त्यस्तै गर्छ त्यसले त। हामीले इङ्ग्लिस इक्जाम थियो, नेपाली इक्जाम छ, पढ्नु पर्दैन भन्थ्यौँ, त्यही आज भोलि त इङ्ग्लिस हो, आज त इङ्ग्लिस हो भन्छ। आज त इङ्ग्लिस हो, पढ्नु पर्दैन भन्छ त्यसले त। यहाँ फेरि बिहान बिहान भ्रमण जानुपर्छ मर्निङ वाकमा। हामी लगेर जान लाखाम नि, मर्निङ वाकमा जान लानु भएको। यहाँ भित्र रोटीको तर्खर पऱ्यो, हात एकछिन चुप्प लाएर बस्यो नि उँधो हे। नि चारचोटि नाक चाटी भ्याउँछ हे। को गएछ न? को दुगुर्छ ऊ तल? खुल्लै रहेछ गेट। ओहो नि ह्याप्पी खुल्लै रहेछ गेट, गएको दुगुर्यो। ह्याप्पी रुक है। कहाँ गइस्? हामी रोटी हाल्न जाने महिना सानो। यहाँ बिहानै उठेर तिमीले फेरि के गर्न खोजिछौ? तिमीले फेरि बिहानै उठेर के गर्न खोजिछौ? हँ? के गर्न खोजिछौ तिमीले? बा गर्न खोजिछौ? बा गर्न खोजिछौ? बिहानै उठेर तिमीले के गर्न खोजिछौ? कति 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 गर्न खोजिछौ? है साथीहरू, हाम्रो यहाँ काम सुरु भइसक्यो धम्माधम लाएर। अब रोटीभरि कस्ता हुने हुन्, अब जस्ता भए पनि लाइक कमेन्ट गरिदिनु, जस्ता भए पनि लाइक कमेन्ट गर्नु होला। अब त्यति जाने छैनौँ नि ठुलो हामीले, हाम्रो अलि त्यति सिप छैन। अब जति सक्यो अलिअलि होगेर अब सकेसम्म अब गर्ने विचार छ राम्रो। हामी चाहिँ अब सुरु भइसक्यो, बाहिर पकाउनु सुरु भइसक्यो। म चाहिँ अब भर्खर सुरु हाल्न छु। के छ आन्टी हालखबर? केही छ सल्लाह सुझाव? ठुलो मम्मीको केही छ?
मेरो पनि एकदम ठिक छ बाबु।
हो, मम्मीको केही छ कि?
चिमटा ठिक छ, यस्तो छ यहाँ। चिमटा ओ यहाँ छ एउटा, एउटा भाइ रहेछ चिम्टा उठी।
हो, सकेछन् यिनले, सकेसम्म गरेको छैन हामी ठुलो मम्मीले ऊ हो। हामी चाहिँ यहाँ काम अब यहाँ पाकिसक्यो। रोटी कस्ता बाहन? दामी बाहन रोटी त। ऊ त जाइ यही हो रोटीभरि बिगार्ने सब।
मैले होइन, पहिले यस्तै थियो।
सब रोटी बिगार्ने यही हो।
तिमीहरूले पिठो चालेन्छौ, मैले थाहा पाएन, हेर।
चाल्या पिठो हो के?
ल ल ल।
यहाँ छ दिनु है एउटा।
मलाई चाहिएन, त्यहाँ दिनुहोस् कि।
पानीमा भिजाएँ है।
हो। कस्ता भएको छन् साथीहरू, यहाँ कमेन्ट गर्नु होला। रोटीहरू के हुने यस्ता राम्रै गराएछन्, गराउनु त, कस्ता हुन्छन् कस्ता हुन्छन्।
सानो भए पनि अलि यसरी बाँधेर त्यो
के बसेर टिकटकमा?
यो बसेर मरि तेल
ए त्यही गराउने तपाईँलाई देखाइदिएर। अब तपाईँ त बस्नु मागेर रोटी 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 छिटो छिटो यहाँ।
दुईटा तिनटाले भएन क्या, धेरै चाहियो यहाँ त।
पैसा त छैन नि त यहाँ।
खै नि यहाँ त क्वाइन बाहिर एक्लै काल।
ढिला भइगयो।
एक्लै बसिन बाहिर।
तिमीले त मलाई बिस्कुट दिएछ, चिया दिएछ।
एक्लै बस्ने बानी
यहाँ रोटी सकियो, मान्छे त चिया बाहिर ल्याइन, गम गम खाल्ला।
अहिले
किन होला यस्तो गर्ने? रोटी बिग्रियो, बिस्कुट खोल्नुलाई। यहाँ रोटी चाहिँ काइलेन्टीको रोटी आएको छ। मेरो रोटी कस्तो हुन्छ भाइरल गर भन्नुभयो यहाँ। हाल्न हाम को ठुलो मम्मीलाई खै उठाउनु त, यो हल्का यता सार्नु त।
पकाउने काम मालदिनले गर्नु।
ल काइलेन्टीको रोटी तावामा गयो। अनि यहाँ भाइरल गर भन्नु चाहिँ ए उस्किएन उस्किएन उस्किएन, होइन उस्क्यो क्या। ओए नि आन्टी बुङ्गै भइगयो।
उस्किएको।
ओ पुरै छोडिदिनु के साँच्चै के भिडियो हेर्न त साझा बुङ्गै पुरै
दामी।
राम्रो भएको नि, बुङ्गै भएको नि,
हेर हेर हेर।
बुङ्गा बाखा।
उल्टामा के भयो?
हाम्रो भ्याइयो अब रोटी पाकेर भित्र ठुलो लोरी लाएर भ्याइयो, सानो लोरी छ। अनि अब खुर्मा हाल्ने छ थोरै। अनि म चाहिँ खाना बनाउनु लाग्छु अब यहाँ डल्लो तरकारी। अनि तरकारी काट्नु पऱ्यो अब, तरकारी आलु र यो। अनि फिनी चाहिँ भइसक्यो हा। अब थोरै बाँकी छ भित्र, खुर्मा हाल्ने बाँकी छ। अनि अब तरकारी काट्छौँ, तरकारी काटेर हुन्छ आजको रोटी हाल्ने चाहिँ। अब अझै यस काम त चलिरहेको भ्याइयो छैन। अब रोटी भ्याइयो, खुर्मा बाँकी छ। दुवै हेर्नु तपाईँ। हामी चाहिँ भइसक्यो यहीँ। अब खुर्मा पाक्न मात्रै बाँकी छ, फिन पाकिसक्यो। त्यस पछाडि तिमी भाँडा मम्मी लागेभित्र बनाउँदा के पिठी के
भाँडा छोटकेले।
अब खानासाना खाइ पनि भ्याइयो हाम्रो। अब थोरै छ काम, त्यही खुर्मा भ्याइयो भने काम भ्याइन्छ। अनि आजको रोटी हाल्ने काम पनि भ्याइयो, अझै थोरै बाँकी छ, अझै अनारस हाल्ने भनेको आज हुन्न होला सायद। अनि गर्मी यस्तो गरे यस्तो घाममा यहाँभित्र बस्यौँ टिनमा, पुरै घाम छ भित्र अहिले त। अब थोरै खुर्मा छ। ल ल आजको काम भ्याइयो भनेपछि अब भोलि थोरै हुन्थ्यो काम, छिटो भ्याइन्थ्यो भनेको बिहानबाट लाग्यो हो 4 बजीबाट, 4 बजी लागेको काम अहिले भर्खर अब फिनी हालेर भ्याएर खानासाना खाएर अन्त सायद खुर्मा भ्याइन्ला। अब हाम्रा खुर्मा के डब्बे रोटी पनि भइए, बिस्कुट
अल्पनिका बिस्कुट।
कस्ता दामी बिस्कुट भएको नि हेर्नु। ए पानीपुरी पुवाल पऱ्यो,
छुन मिल्दैन।
छुने होइन कि यिनलाई त यस्तो नाजुक छ नि।
ठुलो होइन नि त त्यो
खुर्मा पनि भ्याइयो हाम्रो, टिम पनि थाक्यो, टिम सिम सबै थाक्यो।
तिमी राख्ने त तिमी त कुरा
जान्लाइन भाउ सुनमा पनि त झन् पुरै थाकिन, पुरै थाकेर अहिले त झन्।
थाकेर थाकेर पुरै उ भयो क्या, एक छाके पनि लागेन।
तपाईँ पनि खाइहाल्नु। के हो यो?
ए खुर्मा माथिको, ए खुर्मा माथिको यो के हो यो?
के हो यो? यो त भेली जस्तो छ, गुड जस्तो।
कहाँ छ कुखुरा।
रोटी सोटी हाली भ्याइयो। अब थोरै अनारसा बनाउनु भने पिठो भिजाएको छ। अहिले चाहिँ म कपडा सपडा धोएर अनि त्यस पछाडि नुहाएर अनि चाहिँ चटपट ल्याउन गएको थिएँ। घाम चाहिँ यस्तो गरिरह बाहिरतिर। अब चाहिँ पिठो सायद भइसक्यो होला, अघि नै भिजाएको पिठो हो। हामी चाहिँ अब एकछिनमा बनाउँछौँ अब अनारसा। अनि आज अनारसा बनाएपछि चाहिँ पिठो उसको रोटीको काम चाहिँ भ्याइयो। आज चाहिँ असोज 7 गते। मैले चाहिँ हिजो बिचमै भिडियो बन्द गर्न पर्ने भयो। अनि हाम्रो चाहिँ उता सल्यान रुकुमतिर एउटा दुःखद निधन भयो हजुरबुवाको। अनि त्यही भएर चाहिँ भइरहेको काम चाहिँ रोकिने भयो। अनि त्यही भएर चाहिँ हिजो मैले भिडियो बनाउन सकिनँ। म टाउको दुखेर लास्टै गाह्रो भइरहेको थियो खबर सुन्न बित्तिकै। अनि अब जे भए पनि देखेको बोलेको मान्छे नराम्रो लाग्यो होइन। आफ्नो घरपट्टिको भाइपट्टि हो, 13 दिने नुन छाड्नुपर्छ हाम्रो मम्मी बुवाहरूले चाहिँ। अनि त्यही भएर चाहिँ नराम्रो लाग्यो। अनि भिडियो बनाउन सकेन मैले चाहिँ। उहाँको आत्माले शान्ति पाओस्, अब जाने मान्छे गइहाल्छ होइन, उसलाई त केही हुँदैन, जाने मान्छे गयो, बस्ने मान्छेलाई गाह्रो हुन्छ, यहाँ सहन गाह्रो हुन्छ। छोराछोरी सानो हुनुहुन्छ, हजुरबुवाको छोराहरू अब मतलब हाम्रो अङ्कलहरू पर्नुभयो, त्यहाँ चाहिँ अब हाम्रै उमेरको हुनुहुन्छ नि त, थोरै जेठो मान्छे हो हाम्रो उमेरको, उहाँहरूलाई गाह्रो हो, अब सम्हाल्न गाह्रो हुन्छ यस्तो अवस्थामा, उहाँहरूलाई सम्हाल्ने शक्ति दिनुहोला भगवान्ले। अब हाम्रो त के छ र, अब जाने मान्छे गइहाल्छ, हामीले अरू गर्न पनि सक्ने केही होइन। त्यही हो, अब हाम्रो 10 गतेको कार्यक्रम, अब मम्मी बहिनीको त्यस्तो काम चाहिँ, बहिनीलाई भित्र पसाउने काम चाहिँ रोकिएको छ अहिले चाहिँ। यिनी कुराहरू पछि हुँदै गर्छन्। उहाँहरूलाई उहाँको आत्माले शान्ति पाओस्, उहाँको घर परिवारमा सहन सक्ने क्षमता दिनुहोला। यति भन्छु साथीहरू, हस् त बाई बाई।